कुराकानी।
विदेशदेखि स्वदेशसम्म, हिमाल पहाड तराईसम्म,
हिजो आज भोलिसम्म, सत्तादेखि कुर्सीसम्म,
जनताको चासो अनि गुनासो र बोलीसम्म,
कला साहित्य मनोरञ्जन गीत अनि सङ्गीतसम्म,
सुख दुःख हाँसो रोदन जीवनको कहानी।
पिन छैन र? सेफ्टी पिन छैन र? सेफ्टी पिन लाउने हो के? अलिक खसिहाल्छ, अलि नाच्ने बेलामा झर्छ। ओआरसी एउटा फेदामा यत्रो टाइम लगाउने, दसजना लाउँदा त्यो कार्यक्रम सघाउँछ होला।
श्री टङ्क थापा मगरज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्छु। उहाँ यहाँ नभए यसै गरी नेमसा शाखा युएका उपसंरक्षक श्री सुनिता राणा मगरज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेमसा शाखा युएका उप अध्यक्ष श्री राजु सिंह मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी नेमसा शाखा युएका सल्लाहकार श्री मान सारा मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु, अनुरोध गर्दछु। यसै गरी नेमसा युएका सल्लाहकार श्री केशु थापा मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नेमसा युएका सल्लाहकार तथा पत्रकार महासङ्घ युएका अध्यक्ष श्री फलेन्द्र बालकामी मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेमसा युएका सल्लाहकार श्री सुमन मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। केन्द्रीय महासचिव श्री होम रजाली मगरज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नाम प्रनाउन्समा कुनै मिस्टेक भए तपाईँहरू माफ गर्नुहोला, हार्दिक अनुरोध गर्छु। यसै गरी नेमसा युएका केन्द्रीय सहकथा नर्जित सर उपस्थित हुनुहुन्छ। कार्यवाहक अध्यक्षको रूपमा जनक थापा मगरज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्न चाहन्छु र हाम्रा महान शहीदहरू मगरज्यू नेपाल मगर सङ्घका अध्यक्ष हुनुहुन्थ्यो, उहाँ स्वर्गीय भयो, उहाँको फोटोमा अवतरण आवरण गरिदिन हुन हार्दिक अनुरोध गर्छु। यसै गरी स्वर्गीय शहीद क्याप्टन लखन थापा, जहाँ उहाँले मगर समाजको हकहितको लागि धेरै मेहनत गर्नुभएको उहाँको इतिहास छ। यसै गरी स्वर्गीय गोलीबहादुर खपाङ्गी मगर अभियन्ता तीन कार्यकाल नेपाल मगर सङ्घको पूर्व चलाउनु भएको र उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ, उहाँलाई सम्मान गरी उहाँको फोटोमा अबिर आवरण गरी काका मलाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
घेरा भयो। जम्माको झरले है उद्घाटन कार्यक्रम केस मङ्गलले। ल अनि घेरा सन्धिको सरी नदी सन्धिको राम हजुरले आउले नि गोबाट जात्ने रानी। के भएर राष्ट्रिय गीत भयो त?
धन्यवाद। आजका कार्यक्रम सञ्चालकज्यूलाई। पटककै मेजोर ना बसन्त राजपूत मगर र यसै कार्यक्रम संयोजक, हाम्रो संस्कृति हाम्रो गर्व हाम्रो पुर्खा हाम्रो प्रेरणा नेपाल मगर संघ शाखा युएई अलऐन क्षेत्रीय समिति भूमि पूजा 2022 को कार्यक्रमका सभा अध्यक्ष थापा क्याप्सी मगरज्यू, यसै गरी प्रमुख अतिथि युएई मगर संघ केन्द्रीय समितिका कार्यवाहक अध्यक्ष विष्णु राणा मगरज्यू, यसै गरी विशिष्ट अतिथि युएई मगर संघ सङ्गठन विभागका प्रमुख टङ्क थापा मगरज्यू, यसै गरी सम्पूर्ण विशेष अतिथिज्यूहरू, हाम्रो।
भएका हाम्रो निमन्त्रणलाई स्वीकार गरी आउनुभएका सम्पूर्ण पाहुनाहरूलाई स्वागत गर्न चाहन्छु। अलऐन क्षेत्र समिति को म मिनबहादुर थापा मगरबाट thank you so much भन्दै सबैजनालाई आज भूमिपूजाको रमाइलो गर्नुपर्छ भन्ने सबैलाई अवगत गराउन चाहन्छु। धन्यवाद, धन्यवाद।
श्री नरजित राणा मगरज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आजको यस कार्यक्रम सफल पार्नको लागि आफ्नो कार्य व्यस्तताको बावजुद पनि यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा मगर तथा गैर मगर दाजुभाइ तथा दिदीबहिनीहरूमा गत वर्ष अलऐन क्षेत्रीय समिति र अबुधाबी क्षेत्रीय समितिले अबुधाबीमा यसरी नै भव्यताका साथ कार्यक्रम सम्पन्न गर्नुभएको थियो र अलऐन क्षेत्रीय समितिका सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई तथा धन्यवाद दिन चाहन्छु, किनभने यति राम्रो र भव्य तरिकाले कार्यक्रम गर्नुभएको छ।
र यहाँहरू माझमा धेरै बोल्न चाहदिनँ, किनभने समय हाम्रो धेरै नै पछाडि गइसकेको छ र यहाँहरू उपस्थित।
2082 साल असार 7 गते तदनुसार जुन 21 तारिकको दिन नेपाल मगर संघ शाखा युएई अलऐन क्षेत्रीय समितिले आयोजना गरेको यस भूमि पर्वमा तपाईहरू सम्पूर्णलाई म मेरो व्यक्तिगत तर्फबाट र नेपाल मगर संघ शाखा युएईको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु।
सबैजना यहाँ उपस्थिति भएर हामी मगर जातिको पहिलो राष्ट्रिय भूमि पर्व मनाउँदैछौँ, होइन त? आज अलऐन क्षेत्र समितिको आयोजना हुन गइरहेको यस भूमि पर्वमा अध्यक्षज्यू, केन्द्रबाट पाल्नुभएका वरिष्ठ उपाध्यक्षज्यू लगायत जति पनि पाल्नु भएको छ यहाँहरूलाई सम्पूर्णलाई धेरै धेरै शुभकामना भूमि पर्वको। हामी आदिवासी मगरहरूको प्रमुख नामक भूमिया पर्व हामी मगरहरूले आफ्नो आफ्नो तरिकाले।
मेरो ठेगाना पाल्पा जिल्ला पूर्वखोला गाउँपालिका 5 भिरकोट र यसै नेपाल मगर संघ शाखा युएई साझा क्षेत्रीय समितिका अध्यक्ष। आजको यस कार्यक्रममा मलाई अतिथिको रूपमा निमन्त्रणा गरेर शुभकामना मन्तव्य राख्ने सुनौलो अवसर दिनुभएकोमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो नेपाल मगर संघ शाखा युएई साझा क्षेत्रीय समितिको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। मगर समुदायको गौरवशाली इतिहास, मौलिक सांस्कृतिक सभ्यतालाई जीवन्त बनाउँदै ल्याउने हाम्रो मौलिक चाड भूमे पर्व। भूमे पर्व भूमिप्रति सम्मान र प्रकृतिप्रति आदर, पुर्खाप्रति श्रद्धा गर्ने परम्परा हो र 18 मगरा क्षेत्रभित्र मगर समुदायद्वारा विशेष श्रद्धा र उत्साहका साथ मनाउने चाड हाम्रा पहिचान र अस्तित्व एकताको प्रतीक पनि हो। जुन नाम भने पनि प्रकृतिले पुज्ने उभ्यालीको अन्त साथै अन्न भित्र्याउँदै नयाँ बालीहरू राम्रो होस्, कुनै पनि दैविक प्रकोप नआओस् भन्ने हेतुले मनाउने यो विशेष पर्व देश तथा विदेशमा जहाँ रहे पनि सम्पूर्णलाई हार्दिक शुभकामना।
केन्द्रीय समिति सहकोषाध्यक्ष श्री शीतल थापा मगरज्यूलाई म अतिथिको आसन मन्तव्य राखिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। शीतल थापा मगर केन्द्रीय समिति सहकोषाध्यक्षज्यूलाई आफ्नो मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
भूमि पर्वको अवसर पारेर नेपाल मगर संघ शाखा युएई अलऐन क्षेत्रीय समितिले आयोजना गरेको कार्यक्रमका सभाध्यक्ष, नेपाल मगर संघ शाखा युएई अलऐन क्षेत्रीय समितिका अध्यक्ष श्री ठाकुर क्याप्चाके मगरज्यू, यस कार्यक्रमका सभाध्यक्ष, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मगर संघ शाखा युएईका वरिष्ठ उपाध्यक्ष विष्णु राणा मगरज्यू, विशिष्ट अतिथि नेपाल मगर संघ शाखा युएईका प्रमुख संरक्षक श्री टङ्क थापा मगरज्यू, विशिष्ट अतिथिज्यूहरू र नेपाल मगर संघ शाखा युएईका वर्तमान निवर्तमान भूतपूर्व साथै केन्द्रीय क्षेत्रीय पदाधिकारीज्यूहरू, अग्रजीहरू र मिडियाका मित्रजीहरू र यस कार्यक्रमलाई भव्य र
युएई अलऐन क्षेत्रीय समितिले आयोजना गरेको भूमि पर्व 2082 को कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण महानुभावप्रति शुभकामना व्यक्त गर्दछु। हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हजुरले नमस्कार, म गुराँस थापा मगर आजको यो सांस्कृतिक कार्यक्रमको उद्घोषिका। आशा एवं मलाई पुरा विश्वास छ तपाईँहरूको अवधिभर हजुरहरूको साथ समर्थन रहनेछ। हजुरहरूमा पूर्ण रूपमा।
लगायत यहाँ उपस्थित क्षेत्रीय समितिका अध्यक्षज्यूहरू, सल्लाहकार ज्यूहरू र हाम्रो पत्रकार साथै समाजसेवी हाम्रो पूर्व संरक्षक उपसंरक्षक पनि हुनुहुन्थ्यो हाम्रो लालबहादुर सर। त्यसै गरी यहाँ पाल्नुहुने सबै हाम्रो पाहुनाहरू, जति पनि कलाकारहरू हुनुहुन्छ, पत्रकारहरू हुनुहुन्छ, कार्यक्रम गर्न सफल भएको छौँ। र यसभन्दा अघि पनि हामीले अबुधाबी क्षेत्र र अलेन क्षेत्रको सबैजना गरिएको थियो। कारणवश म त्यहाँ उपस्थित हुन सकिनँ, तर फाइनली आज यहाँ उपस्थित भएँ र जुन यो हजुरहरूको माया ममता र एउटा स्वागत एकदमै खुसी व्यक्त गर्न चाहन्छु र एकदम धन्यवाद पनि दिन चाहन्छु। र यो आज यो हाम्रो भूमे पर्व को अब नेपालमा त हामीले अस्ति गत हप्ता नै हामीले मनाइसक्यौँ यो भूमे पर्व। त्यही पनि हामी फेरि पनि सबैलाई एकमुष्टमा एकदमै धन्यवाद दिँदै भूमे पर्वको शुभकामना भन्दै मेरो दुई शब्द यहाँ गर्छु। हस्, धन्यवाद।
मगरज्यू, हामी मगरहरूको मौलिक परम्परा बोकेको ऐतिहासिक भूमिया पर्वको अवसरमा नेपाल मगर संघ शाखा युएई अलऐन क्षेत्रीय समितिले आयोजना गरेको यस कार्यक्रमका सभाध्यक्ष, नेपाल मगर संघ शाखा युएई अलऐन क्षेत्रीय समितिका अध्यक्ष मेरो आत्मीय मित्र ठाकुर ख्यापसाकी मगरज्यू, त्यसै गरी नेपाल मगर संघ शाखा युएईका प्रमुख संरक्षक साथै युएईमा रहेका 60वटा भन्दा बढी संस्था, नेपाली संस्थाहरूको प्रतिनिधित्व गर्ने संस्था नेपाली समाज युएईका वरिष्ठ उपाध्यक्ष मेरो आदरणीय दाई टङ्क थापा मगरज्यू, त्यसै गरी मञ्चमा आसीन विशेष अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिवर्गहरू लगायत नेपाल मगर संघ शाखा युएईका भूतपूर्व, निवर्तमान, वर्तमान केन्द्रीय क्षेत्रीय पदाधिकारीज्यूहरू, मिडियाकर्मी मित्रहरू, साथै कलाकार साथीहरू लगायत यहाँ यस कार्यक्रमलाई भव्य अनि सभ्य रूपमा मनाउनको लागि उत्साहपूर्वक तरिकाले पाल्नुभएका तपाईँ सम्पूर्ण महानुभावप्रति म नेपाल मगर संघ शाखा युएईको कार्यवाहक अध्यक्ष को व्यक्तिगत तर्फदेखि साथै सिङ्गो नेपाल मगर संघ शाखा युएईको तर्फदेखि झोरले जेरो साथै न्यानो अभिवादन टक्राउँदछु, स्वीकार्नुहोस्। यस भूमिया पर्व 2082को उपलक्ष्यमा तपाईँ सम्पूर्ण महानुभावप्रति सुख शान्ति साथै प्रगतिको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछु। भूमि पूजा भनेको हाम्रो एउटा ऐतिहासिक पर्व हो। हामी मगरहरू विशेष गरेर पहिले पहिले 18 मङ्गलाको अन्तर्गत पर्ने रोल्पा रूपमा विशेष मनाइने यस पर्व अहिले यस प्रवास युएईको अनलाइनमा मनाउनु पाउँदा म आफैले आफूलाई भाग्यमानी ठान्दछु। यो हाम्रो एउटा राष्ट्रिय मात्र नभएर एउटा अन्तर्राष्ट्रिय पर्व भइसकेको छ। त्यसैले हामी मगरहरू प्रकृति पूजक हौँ। हामीले भूमिलाई पूजा गर्छौँ। परापूर्वकालदेखि हामीले भूमिलाई पूजा गर्दैछौँ।
विदेशदेखि स्वदेशसम्म, हिमाल पहाड तराईसम्म,
हिजो आज भोलिसम्म, सत्तादेखि कुर्सीसम्म,
जनताको चासो अनि गुनासो र बोलीसम्म,
कला साहित्य मनोरञ्जन गीत अनि सङ्गीतसम्म,
सुख दुःख हाँसो रोदन जीवनको कहानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी।